नमस्कार। सङ्घीय निजामती सेवातर्फ स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवातर्फका लागि 2082/83 को वार्षिक कार्यतालिका सार्वजनिक भएको छ। जसअनुसार राजपत्राङ्कित विशिष्ट श्रेणीमा आवश्यकता अनुसार विज्ञापन हुन्छ। यो चाहिँ बढुवाद्वारा मात्र हुन्छ। त्यस्तै गरी राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिक र अप्राविधिकतर्फ अधिकृत प्रथममा चाहिँ असोजको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। परीक्षा सञ्चालन मङ्सिर महिनामा गरिन्छ। राजपत्राङ्कित द्वितीय श्रेणी अधिकृत द्वितीयको लागि असोजको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। स्वास्थ्य सेवा 11 र 9 तहका लागि असोजको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। असोजको अन्तिम बुधबार चाहिँ 3वटा विज्ञापन प्रकाशन हुन्छ। अधिकृत प्रथम, अधिकृत द्वितीय र स्वास्थ्य सेवाको 11 र 9 तहका लागि। त्यस्तै गरी राजपत्राङ्कित तृतीय श्रेणीतर्फ प्राविधिकमा कार्तिक महिनाको अन्तिम बुधबार, स्वास्थ्य सेवा आठौँ तहमा कार्तिकको अन्तिम बुधबार, स्वास्थ्य सेवा सातौँमा कार्तिकको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। यहाँ पनि कार्तिकको अन्तिम बुधबार 3वटा विज्ञापन प्रकाशन हुन्छ। तृतीय श्रेणी प्राविधिकतर्फ स्वास्थ्य सेवाको आठौँ र सातौँ तहमा। राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक प्राविधिकमा अधिकृत तृतीयको लागि मङ्सिरको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। परीक्षा सञ्चालन प्रथम चरण माघ महिनामा, दोस्रो चरण चैत्र महिनामा हुन्छ। राजपथ अनङ्कित प्रथम श्रेणीको अप्राविधिक तथा सहायक प्रथमको लागि यो नायब सुब्बा सरहको पद हो। यसमा विज्ञापन पुसको अन्तिम बुधबार प्रकाशन हुन्छ। परीक्षा सञ्चालन फागुन महिनामा प्रथम चरण, द्वितीय चरण चाहिँ वैशाख महिनामा हुन्छ। राजपथ अनङ्कित प्रथम श्रेणीको प्राविधिक तर्फमा माघको अन्तिम बुधबार प्रकाशन हुन्छ। यो चाहिँ टेक्निकल लाइनको लागि। स्वास्थ्य सेवा पाँचौँ तहमा चाहिँ माघको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ राजपथ अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तर्फ सहायक द्वितीय अर्थात् लेभल 4 खरिदार सरहको पदमा विज्ञापन फागुनको अन्तिम बुधबार हुन्छ। प्रथम चरणको परीक्षा वैशाखमा सञ्चालन, द्वितीय चरण चाहिँ जेठ असारमा सञ्चालन हुन्छ। राजपथ अनङ्कित द्वितीय श्रेणीको प्राविधिकतर्फ चैतको अन्तिम बुधबार विज्ञापन प्रकाशन हुन्छ। स्वास्थ्य सेवा चौथो तहमा चाहिँ चैत्रको अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ। यो चाहिँ कार्यतालिका साउनको 1 गतेदेखि चाहिँ लागू हुन्छ। राष्ट्रिय मानव अधिकार सेवाको लागि मात्र, सङ्घीय संसद सेवाको लागि मात्र यो वार्षिक कार्यतालिका रहेको छ। अर्को भिडियोमा हामीले सङ्गठित संस्थाको वार्षिक कार्यतालिका लिएर हामी उपस्थित हुनेछौँ। अहिलेदेखि नै हजुरहरू तयारीमा जुट्नुहोस्। आजको लागि यति नै। हस्त, धन्यवाद।